नागरिकले थाहा पाउनु पर्यो, उहाँले भनेको कुरा कहीँ राखिदिनु पर्यो र उहाँले भनेको कुरा चाहिँ त्यो अनुसारको भएको छ कि छैन भनेर भन्ने काम पनि उहाँकै हो, अरूको होइन। त्यो त सेल्फ रिपोर्ट कार्ड जेनेरेट गर्ने र पब्लिक गर्ने कुरा हो यसले भनेको। त्यस कारणले यो समितिमा बुझाउनुपर्छ, यसले भनेको छैन, यहाँ ल्याउनु पर्ने कुरा गरेको छैन। तर नागरिक र देशप्रति उत्तरदायी हुनु पर्यो भन्ने कुरा चाहिँ यसले भन्न आँटेको हो। त्यति मात्रै गरिदिँदाखेरि नै राम्रो हुन्छ भने हो यो। त्यस कारण धेरै ठुलो कुराको अपेक्षा यसमा गरेको छैन। हामी हाम्रो क्षेत्रभित्रै छौँ भन्ने यसमा लाग्छ। लामो छलफल भएको थियो, सायद त्यो दिन हामीले अलिकति मिस गरेको विषय त मलाई हामीले मिसै गरेका थियौँ त्यो दिन। यो जान्थ्यो राम्रो बहस भएको थियो। यो सबैको विचारहरू धेरै माथि जानु, कति साथीहरू अझै यो धेरै अलिकति बढाउनुपर्छ भन्ने पनि हुनुहुन्थ्यो। यो सबैको रहर एउटा हो। तर यसलाई हामीलाई अहिले रोकेको विषय चाहिँ सुनुवाईसँग सम्बन्धित सङ्घीय कानुन ऐन, हाम्रो सङ्घीय कानुन चाहिँ नि बन्न सकेका छैन। त्यस कारणले यसलाई हामीले अब विधेयकको रूपमा चाहिँ लैजानुपर्छ भन्ने कुराहरू गरेका छौँ। सायद यो भयो भने धेरै कुराहरू हामी स्पष्ट गर्न सक्छौँ, कहीँ न कहीँ सम्बन्धहरू बढ्न सक्छौँ भन्ने कुराहरू एउटा महसुस गरेको विषय चाहिँ यो हो। यहाँहरूले भनिरहेकोमा मैले टक्कै टक्कै आन्सर गरेँ भने चाहिँ मलाई अब मनोजजीले धेरै अनुभवको कुराहरू नै गर्नुभयो, त्यो हामीलाई काम लाग्ने, तर यो अनुभवहरू अझ सिक्नुपर्ने भन्ने कुरा नै छ यसमा। र क्वेसनको प्याटर्नको कुरा एउटा गर्नुभएको छ, धेरै इम्पोर्टेन्ट, प्याटर्न र इन्टेन्ट होइन। क्वेसनको प्याटर्न के हो भने सोध्नले प्रश्न सोध्न जान्दैन भने सही एन्सर आउँदैन। त्यस कारणले प्रश्न सही एन्सरको लागि प्रश्न पनि सही हुनुपर्छ, यो कुरा एकदम महत्त्वपूर्ण छ। त्यस कारणले यहाँले असाध्यै राम्रोसँग भनिदिनु भयो यसलाई। हामी जति पनि सुनवाईमा बस्ने साथीहरू हुन्छौँ, हामीले कस्ता खालका प्रश्नहरू गर्ने हो, कसरी प्रश्न गर्ने हो, प्रश्न गर्ने पाइयो भनेर मान्छेलाई ह्युमिलेट गर्नु पनि परेन, डिग्निटीमा आँच नआउने गरिकन प्रश्नहरू बनाइनु पर्यो, तर शङ्का लागेको आन्सर आउने गरिकन प्रश्न गर्नु पर्यो।